नमस्कार सम्पूर्णमा, म राजु फेरि पनि तपाईहरूमाझ आफ्ना केही भनाइहरू लिएर उपस्थित भइसकेको छु। आजको यो भिडियो बनाउनुको विशेषतः के कारण छ भने दोधारा चाँदनीमा भीषण बर्सातको साथसाथै आएको बाढी पहिरोको विषयमा केही आफ्ना दुई शब्दहरू भन्न गइरहेको छु। गत वर्ष पनि दोधारा चाँदनीमा यसै गरी बाढी पहिरो आएको हामी सबलाई अवगत नै छ र यसै विषयलाई मूल नारा बनाएर धेरै नेताहरूले आफ्नो भोट ब्याङ्क पनि बनाउनु भयो दोधारा चाँदनीलाई। उहाँहरूले गर्नुभएको प्रतिबद्धता, उहाँहरूले जनाउनु भएको प्रतिबद्धता अनि उहाँहरूले देखाउनु भएको आशामा के शब्दहरू समेटिएका थिए भने हामीले जितेर गयौँ भने हामीले दोधारा चाँदनीमा पक्की तटबन्धन निर्माण गर्नेछौँ होइन। त्यति बेला सबैलाई लाग्यो होइन, नेताहरूले भन्नुभएको छ, उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ भने पक्कै पनि उहाँहरूले आफ्नो बाचाहरू पुरा गर्नुहुनेछ। तर समय फेरियो, अहिले उहाँ नेताहरू नै जितेर जानुभयो र अहिले काम गर्ने समयमा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने यो तटबन्धन बनाउनको लागि चाहिँ राष्ट्रिय बजेट चाहिन्छ, राष्ट्रिय बजेट चाहिन्छ भन्नुहुन्छ। यदि राष्ट्रिय बजेट नै ल्याउन सक्नु हुँदैन भने तपाईँहरू नेता भएर गएको के काम होइन? दोधारा चाँदनीको मेयर साहब होइन, किशोर कुमार लिम्बू तथा उपमेयर गङ्गादेवी, उहाँहरूले मात्रै पहल गरेर पक्की तटबन्धन बन्दैन भन्ने कुरा तपाईँ हामीलाई अवगत भएको कुरा हो। यसको लागि राष्ट्रिय बजेट चाहिन्छ भन्ने कुरा हामीलाई पहिलेदेखि नै थाहा भएको कुरा हो। त्यही राष्ट्रिय बजेट जुटाउनुहुन्छ भनेर नै दोधारा चाँदनीका जनताहरूले तपाईँहरूलाई भोट दिएर पठाउनु भएको हो। तपाईँहरू आफ्नो बाचामा कायम रहन नसक्ने र फेरि पनि दोधारा चाँदनीलाई नै भोट ब्याङ्क बनाउनु हुने त्यो प्रक्रिया मात्रै चलेर जाने हो भने तपाईँ चलि नै रहन्छ भन्ने तपाईँहरू सोच्नुहुन्छ भने अब तपाईँहरू भ्रममा हुनुहुन्छ। किनभने दोधारा चाँदनीका जनताहरू जागिसकेका छन्। दोधारा चाँदनीमा यसपटक चाहिँ तपाईँहरूको बाचाले मात्रै नभई तपाईँहरूको कार्यले देखाउनेछ कि तपाईँहरू आगामी वर्षमा फेरि पनि चुनाव जित्नुहुन्छ वा चुनावको लागि कुनै अर्को बहाना लिएर आउनुहुन्छ भन्ने त्यो सबै कुराको हिसाब किताब दोधारा चाँदनीका जनताले आफै गर्नेछन्। म र मेरो भनाइ के छ भनेपछि राष्ट्रिय बजेट त आउनु नै पर्छ तटबन्धनका लागि, त्यो सबैलाई थाहा भएको कुरा हो। तर एउटा नेता होइन, एउटा अग्रज भइसकेपछि जनलहरलाई पनि आफ्नो साथमा लिएर आउन सक्ने हिम्मत साहस पनि हुनुपर्छ। किनभने राष्ट्रिय बजेटको साथसाथमा जुन तटबन्धनको कार्य छ त्यसमा जस्तै धरानका मेयर हर्क साङपाङज्यूले गर्नुभएको छ होइन, कुनै पनि कार्य गर्नको लागि उहाँले आफ्नो जनताहरूको साथ लिनुहुन्छ। के हाम्रा नेताहरू हाम्रा दोधारा चाँदनीका जनताहरूलाई एकमुष्ट एक साथमा ल्याउन सक्ने र नसक्ने हुनुहुन्छ र? यदि त्यस्तो हो भनेपछि यदि उहाँहरू नेता बन्नुहुन्छ, उहाँहरू नेता बन्नुहुन्छ भनेपछि उहाँहरूले जनलहरलाई श्रमदान मार्फत पनि केही बजेट अनि केही श्रमदान मार्फत पनि धेरै कुराहरू गर्न सक्नुहुन्छ। तर काम गर्ने हुटहुटी हुन चाहिन्छ। सबैजनामा के भन्न चाहन्छु भनेपछि यदि काम गर्ने हुटहुटी भयो भनेपछि जनता पनि उनको साथमा छ होइन, उहाँहरूलाई नेता पनि मानिदिन्छ। त्यसैले सम्पूर्ण जति पनि दोधारा चाँदनीका जति पनि माननीयज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई के पहल गर्न चाहन्छु भनेपछि उहाँहरूले जनताहरूको साथ लिएर यो तटबन्धनको कार्यलाई छिटो छिटोभन्दा छिटो अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय देश, जय नेपाल। यदि केही गल्ती भएको छ भने माफ पाऊँ। धन्यवाद।